तपाईँ चाहिँ जस पुनर्जीवन पाउनु भएको छ यहाँले, कस्तो अनुभव भइरहेको छ?
एकदम एकदम। अब मेरो चाहिँ कोरोनाको अनुभव चाहिँ एकदम दुःखदायी। मेरो विचारले म पनि अब अन्तिम अवस्थामा नै पुगेको मान्छे हुँ। जनतालाई भ्याक्सिनको अत्यन्तै खाँचो छ। यो चाहिँ एउटा राष्ट्रिय समस्या हो, एउटा स्वास्थ्य मन्त्रीले मात्रै पहल गरेर आउने कुरो होइन, यो चाहिँ राज्यले नै पहल गर्नुपर्छ होइन। त्यस कारणले यो चाहिँ छिटोभन्दा छिटो आउनु आवश्यकता छ र म एकदम अनुरोध गर्न चाहन्छु।
कुन गीत रेकर्डिङ गर्न आउनुभएको थियो, कस्तो लाग्यो आरबी दाईसँग यो स्टुडियो भेट्न पाउँदा होइन?
हजुर, हामी जुन लकडाउनभन्दा अगाडि चाहिँ दाइसँग हाम्रो कामहरू धेरै भइराख्ने आइरहने हो र उहाँ बिरामी हुँदा पनि दुःख लागिरहेको थियो, जस भेट्न पायो।
रेकर्डिङ कस्तो भयो भनिदिनुहोस् न।
फेरि लकडाउन पछि त लकडाउन त खुलेकै छैन, तैपनि हाम्रो एक महिनापछि दाइसँग भेट हुन पायो, हाम्रो काम पनि पुरा गर्न पाएँ। अड्किरहेको थियो यो गीत, लकडाउन अगाडि नै रेकर्ड भएको, भिडियो भइसक्यो होइन। झरना पहाड जस्तै फुल सुबास जस्तै घाम र छाया जस्तै जुन र तारा जस्तै नदी किनारा जस्तै म तिम्रो साथ रहनेछु।
कहिले होला चर्को घाम हत्केलाले छेकिदिउँला, काँडा बिज्ला पैतालामा हात मेरो राखिदिउँला, तिम्रो कसम तिम्रो कसम।
अब सर्वप्रथम यहाँ सन्ध्याजीलाई धेरै धेरै धन्यवाद, स्टुडियोसम्म आएर दुई शब्द बोल्ने मौका दिनुभयो।
Welcome. नमस्ते, स्वागत छ मलम खबर साथै एसएसटिभी नेपालमा। म छु सन्ध्या सुस्केरा। दर्शकवृन्द, हामी यतिखेर हलेसी डिजिटलमा आइपुगेका छौँ। हलेसी डिजिटल रेकर्डिङ स्टुडियो काठमाडौँ सोह्रखुट्टीमा रहेको छ, नयाँ बजार स्थित, जहाँ हुनुहुन्छ आरबी लामा। उहाँ गायक तथा सङ्गीतकार हुनुहुन्छ भने हलेसी डिजिटल स्टुडियोका प्रोपाइटर पनि हुनुहुन्छ। आउनुहोस्, आज हामी उहाँसँग कुराकानी गर्न गएका छौँ, के गर्दै हुनुहुन्छ यो लकडाउन अनि कोरोना निषेधाज्ञाको बिचमा। हामी आउँदै गर्दा उहाँको एकदमै चर्चित गायिका अनि गायक कुमार योन्जन साथमा शशिकला मोक्तानको गीत रेकर्डिङ भइरहेको थियो।
योन्जन।
उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि स्वागत गर्न चाहन्छु आरबी लामाजी, तपाईँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद यहाँलाई, हाम्रो सन्ध्या सुस्केराज्यू र विशेष गरी तपाईँको मोलम मिडिया, तपाईँको सम्पूर्ण टिमलाई म मेरो तर्फबाट लासो फ्याफुल्ला नमस्कार, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
आराम भन्नु पर्दाखेरि अहिले देश नै बिरामी भएको अवस्थामा हामी आराम हुने भन्ने कुरो चाहिँ अलिकति आराम भएर पनि आधा सन्चो आधा बिसन्चो स्टाइलको। म आफै पनि कोरोना सङ्क्रमित भएर भर्खरै मात्रै स्वास्थ्य लाभ गरिरहेको अवस्थामा अहिले स्वास्थ्य लाभ गरिरहेको छु र म आराम नै छु विशेष गरी।
यो कोरोना चाहिँ प्रत्यक्ष तपाईँले अनुभव गर्नुभयो आफैलाई लागेर पनि होइन? अब हजुरले भन्नुभयो जस्तै देश नै बिरामी भएको बेलामा कस्तो हुँदो रहेछ त त्यो जुन कोरोना लागेपछि चाहिँ? तपाईँ चाहिँ जस पुनर्जीवन पाउनु भएको छ यहाँले, कस्तो अनुभव भइरहेको छ?
एकदम एकदम। अब मेरो चाहिँ कोरोनाको अनुभव चाहिँ एकदम दुःखदायी किसिमको भनौँ न। म कोरोना लागिसकेपछि त्यो हाम्रो शरीरलाई हुने पीडा चाहिँ म शब्दमा व्यक्त गर्न सक्दिनँ। त्यो अत्यन्तै पीडा, ढाड दुखेको जस्तो, कम्मर दुखेको जस्तो, ज्वरो आइसकेपछि कस्तो कस्तो जिउ नै भारी, एकदमै खानेकुरोको स्वाद नआउने होइन, तपाईँको गन्धहरू केही पनि थाहा नपाउने भनौँ न, त्यो अर्कै स्टाइलको, त्यो त्यसलाई चाहिँ शब्दमा व्यक्तै गर्न नसकिने स्टाइलको त्यो स्थितिमा थिएँ म चाहिँ। तर त्यसलाई चाहिँ मेरो विचारले म पनि अब अन्तिम अवस्थामा नै पुगेको मान्छे हुँ। तर कोरोनाको औषधि चाहिँ हामीले यो औषधि नभएको अवस्थामा चाहिँ सबैभन्दा ठुलो औषधि भनेको आफै आफूभित्र नै, हामीभित्र नै कोरोनाको औषधि छ जस्तो लाग्यो। र हाम्रो भान्सामा विशेष गरी हाम्रो किचनमा नै यो सम्पूर्ण कोरोनाको औषधिहरू चाहिँ हाम्रो किचनमै छ। खालि हामीले त्यसलाई प्रयोग गर्न जानियो कि जानिएन भन्ने कुरा आफ्नो ठाउँमा छ, नत्र भने बेसार पानी खाइराख्ने, त्यसमा चाहिँ बिहान बेलुका जिराहरू चपाउने होइन, अनि त्यसमा चाहिँ मेथीहरूको प्रयोग गर्ने, त्यसमा चाहिँ हाम्रो भान्सामै भएको विभिन्न कुरोहरू प्रयोग गरेर नै हामीले कोरोनालाई परास्त गर्न सकिने रहेछ। त्यो भन्दा पनि महत्त्वपूर्ण चाहिँ हस्पिटलको माया भन्दा पनि घर परिवारको माया चाहिँ एकदमै हुनुपर्ने रहेछ। जस्तो कोरोना लागिसकेपछि अलिकति सामाजिक दूरी भनिरहँदाखेरि घर परिवारले अलग गरेर घर परिवारले वास्ता गरेन भने ऊ चाहिँ निश्चित छ, मेरो स्थितिमा पुगेको मान्छे त्यो मान्छे चाहिँ निश्चितै मृत्युमा पुग्छ। त्यस कारणले परिवारको माया, हौसला र आफ्नो भनौँ न आफ्नै किसिमको इनर्जी आफै भित्रबाट चाहिँ म निको हुन्छु भन्ने किसिमको चाहिँ हुन आवश्यक रहेछ मेरो विचारमा चाहिँ। त्यस कारणले अस्पतालभन्दा पनि एकअर्काले माया गर्ने, त्यसलाई चाहिँ आफैले चाहिँ त्यसलाई मेन्टेन गरेर आफ्नो मनभित्रबाट नै चाहिँ यो कोरोनालाई जित्न सकिन्छ हाम्रो आत्मबलले।
भनेपछि तपाईँको घर नै चाहिँ हस्पिटल हुनु पर्यो, बन्नु पर्यो।
एकदम एकदम एकदम।
जस्तै तपाईँ यो कोरोनाको बिचमा तपाईँ हस्पिटल भर्ना हुनुभयो या घरमै उपचार गरेर सन्चो हुनुभयो?
मलाई लाग्छ मेरो ठुलोबाको चाहिँ 3जना, 2जना दाईहरू र एउटा छोरी गरेर 3जना हस्पिटलमा बित्नुभयो। सायद म पनि हस्पिटलमा गएको भए म पनि मर्थेँ होला जस्तो मलाई अनुभव हुन्छ। मैले हस्पिटल नगएर राम्रो गरेछु। यसको अर्थ चाहिँ तपाईँको मिडियाबाट सम्पूर्णले हेरिराख्नु भएको छ, तपाईँहरू हस्पिटल जाँदै नजानुहोस् भनेको चाहिँ हुँदै होइन, तर सकेसम्म आफूले मेन्टेन गर्न सकेसम्म चाहिँ हामीले घरमा नै आत्मबल दह्रो पारेर घरमा नै उपचार गरियो भने हामीले कोरोनालाई परास्त गर्न सक्छौँ। मैले खालि यति मात्रै भनेको
त्यसको लागि हस्पिटलै जानुपर्छ, हस्पिटल गएर उपचार गर्नुपर्छ भन्ने छैन।
नै। अब धेरै, अब मेरो 88 अक्सिजन लेभल भनेको त हस्पिटलको आइसियुमा नै हुनुपर्ने लेभल हो त्यो होइन, र पनि म चाहिँ गइनँ त्यसमा चाहिँ। र मैले चाहिँ घोप्टो परेर सुत्ने, झ्याल ढोकाहरू खुल्ला गरेर अलिक किसिमको लामो लामो सास फेर्ने होइन, यो ब्रिदिङ एक्सर्साइजहरू गर्ने, अनि अलिक गाह्रो भयो भनेदेखि उठेर बस्ने होइन, अनि नेगेटिभ कुराहरू नहेर्ने होइन, मान्छे मरेको खबरहरू नहेर्ने होइन, सामाजिक सञ्जालहरू त्यति नहेर्ने होइन, मान्छे यति मऱ्यो उति मऱ्यो, त्यसो भइसकेपछि हाम्रो पोजिटिभमा हाम्रो दिमागले जति मान्छेहरू मर्नु भएको छ उहाँहरू धेरै जसो चाहिँ डरले मर्नु भएको छ क्या। त्यस कारणले हामीले चाहिँ यो त्यो डरलाई हटाएर यसरी कोरोना परास्त गर्न सक्छौँ जस्तो चाहिँ मेरो अनुभव एउटा।
तपाईँ कति दिनमा चाहिँ मुक्त हुनुभयो कोरोनाबाट?
मलाई लगभग कोरोना मुक्त हुनलाई 1 महिना लाग्यो, 1 महिना।
एक महिना।
र अहिले पनि म भर्याङमा हिँड्दाखेरि खुट्टा काम छ क्या मेरो होइन, अहिले पनि म रिकभर भइसकेको छैन, कमजोर, किनभने त्यो एन्टिबायोटिक दबाईहरू मैले प्रयोग गरेँ होइन।
कमजोर फिलिङ भइरहेछ।
अब ज्वरो आउँदाखेरि हामीले प्रयोग गर्ने प्यारासिटामलहरू, त्यो हाई हाई डोजको औषधिहरू, अनि मेरो फोक्सोमा पनि निमोनिया पनि भएको हुनाले निमोनियाको औषधिहरू पनि खाइयो होइन। खालि रेमडेसिभिर नलागेको मात्रै हो, मैले डबल डोजको चाहिँ त्यो औषधिहरू खाएको हुनाले अत्यन्तै कमजोर हुँदो रहेछ होइन। यो कमजोरीको बेलामा चाहिँ छिट्टो रिकभर हुनको लागि चाहिँ हामीले झोलिलो कुराहरू नै बढी जोड दिनुपर्छ होइन। त्यो झोलिलो चिजहरू नै खाएर अहिले म रिकभर भइराखेको छु होइन। अहिले पनि कता कता लाग्छ मलाई, पहिला पहिला त्यस्तो लाग्थ्यो कि त्यो कोरोनाको बेला म कतै रिकभर नहुने होला, मर्ने होला भन्ने किसिमको हुन्थ्यो, तर म मर्दिनँ, जसरी पनि बाँच्छु, मैले बाँच्नु छ, मैले के गर्नु छ भन्ने किसिमको आत्मबल नहारिकन गर्दाखेरि आज यो स्थानमा छु। अब चाहिँ मलाई कन्फर्म छ यो कोरोनाबाट म मर्दिनँ भन्ने जस्तो चाहिँ लागेको छ।
जस्तै धेरैजना तपाईँ जस्तै कोरोनाबाट कोही मुक्त हुनुभएको छ, कोही चाहिँ अब अझै पनि बिरामी अवस्थामा हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँको साइडबाट होइन, जस अहिले कोरोनाले जित्नु भएको छ, स्वस्थ अलि स्वस्थ हुनुभएको छ, तैपनि अब 100% चाहिँ निको भइसक्नु भएको छैन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँको तर्फबाट?
म उहाँहरूलाई के भन्न चाहन्छु भने जसलाई कोरोना पोजिटिभ भएको छ परिवारको माया अत्यन्तै आवश्यकता छ र हाम्रो किचनमा भएको औषधिहरू एकदम प्रयोग हुन आवश्यक छ। तपाईँ हस्पिटलमा गइ नै सक्नुभएको छ भने पनि यो रेमडेसिभिर भन्ने सुई चाहिँ लाउँदै नलाउनुहोस् कहिले पनि। त्यो रेमडेसिभिरको साइड इफेक्ट, रेमडेसिभिर आजभन्दा 6 महिना अगाडि WHOले रिजेक्ट गरेको औषधि, धेरै जसो मान्छे रेमडेसिभिर लगाएर मरेको चाहिँ थुप्रो उदाहरणहरू छ। मेरै आफ्नै ठुलोबाको 3जना मान्छेहरू रेमडेसिभिर लगाइसकेपछि मरेको होइन। त्यस कारणले यो WHOले पनि यसलाई रिजेक्ट गरेको औषधि चाहिँ हाम्रो नेपाल र इन्डियामा चाहिँ रेमडेसिभिर चलाइराखेको छ। रेमडेसिभिर चलाइसकेपछि निको भए पनि त्यसबाट हुने साइड इफेक्टहरू लङ टर्म छ त्यसको, जस्तो ब्ल्याक फङ्गस, म्युकर माइकोसिस अथवा चाहिँ कालो ढुसी भनेर पनि चिन्छ, त्यो किसिमको रोगहरू पनि नेपालमा 10-15 जनालाई लागिसक्यो भन्ने खबर छ होइन। अनि त्यस कारणले हामीले चाहिँ त्यो जुन अस्पतालमा चाहिँ छिट्टो रिकभर होस्, अब बेड एकदम छ कि मान्छे मर्छ कि बाँच्छ भनेर रेमडेसिभिर लगाउने चाहिँ चलन छ, त्यो पनि एकदम ब्ल्याकमा बेचिराखेको छ त्यो औषधिहरू होइन। त्यो औषधिको मूल्य चाहिँ रहेछ 4700, 4800, त्यसलाई त्यही औषधिलाई 1 लाखसम्म मान्छेले तिरेको उदाहरण पनि छ। अनि त्यो कारणले यो यस्ता किसिमको औषधिहरू WHOबाट चाहिँ सिफारिस नभएको औषधिहरू चाहिँ बढी प्रयोग गरेर मलाई लाग्छ घरमै बस्यो भने मृत्युदर कम हुन्थ्यो होला जस्तो चाहिँ मलाई आफूलाई अनुभव हुन्छ क्या।
तपाईँ गीत सङ्गीत क्षेत्रको मान्छे होइन, अब अहिले तपाईँ हलिस डिजिटलको मालिक पनि हुनुहुन्छ, प्रोपाइटर पनि हुनुहुन्छ, विगत लामो समयदेखि स्टुडियो चलाइराख्नु भएको छ।
एकदम।
यो जस्तै तपाईँ बिरामी भएको अवस्थामा चाहिँ त्यो गीत सङ्गीतले चाहिँ तपाईँलाई कतिको साथ दियो, त्यो याद आयो कि आएन होइन, कस्तो भयो त्यो बेला चाहिँ बढी तपाईँको के याद आयो तपाईँलाई चाहिँ बिरामी भएको अवस्थामा?
सबैभन्दा म त स्टुडियो बन्द नै थियो। अनि सबैभन्दा बढी याद आएको चाहिँ मलाई यहाँ भित्र हार्मोनियम छ होइन, हार्मोनियममा जहिले पनि बसेर रियाज गरिराख्ने बानी होइन। ओहो, अब हार्मोनियम यहीँ छुटिसकेपछि यहाँबाट यहाँसम्म स्टुडियोसम्म आउनु पनि सकिनँ होइन, घरमा चाहिँ केही इन्स्ट्रुमेन्टहरू छैन मेरो। अनि त्यस कारणले यो यहाँसम्म आएर हार्मोनियम लगेर कम्तीमा हार्मोनियम मात्रै बजाएर बस्न पाए पनि अलिकति फ्री हुन्थ्यो कि जस्तो चाहिँ मलाई त्यतिखेर भएको थियो होइन। र त्यतिखेर चाहिँ त्यो दुखाइ हुँदाखेरि चाहिँ मैले नजिकको साथीभाइहरूलाई धेरै मिस गरेँ। साथीभाइहरूले कमेन्ट गर्दा पनि ओहो मेरो लागि चाहिँ साथीभाइहरूले विस गर्नुभएको छ, म निको हुन्छु भन्ने किसिमको साथीभाइहरूले एउटा स्ट्याटस लेखेर अथवा एउटा कमेन्ट गरेर गेट वेल सन भन्दा मात्रै पनि कस्तो किसिमको अनुभव हुँदो रहेछ क्या। म चाहिँ अन्तिम अवस्थामा छु र म मरेँ भने यी साथीहरूले चाहिँ आउनुहुन्छ होला भन्ने किसिमको जस्तै फिल पनि हुने होइन। तर मैले त्यो नेगेटिभ फिलहरूलाई हटाएर जहिले पनि म पोजिटिभ भएँ, म बाँच्छु, मैले बाँच्नुपर्छ, मैले परिवारको लागि भए पनि बाँच्नुपर्छ, नेपाली गीत सङ्गीतको लागि भए पनि बाँच्नुपर्छ, केही गर्न सकेको छैन, अझै धेरै चिज गर्नु छ भन्ने किसिमको आत्मबल नै मैले बढाएँ त्यतिखेर चाहिँ। त्यस कारणले नजिकको भाइ साथीहरू पनि याद आएकै हो त्यतिखेर। र मैले सकि नसकी पनि उहाँहरूलाई सम्पर्क गर्ने, कोही कोही नजिकको साथीहरूलाई, च्याटमा बोलिराख्ने साथीहरूलाई के छ कस्तो छ भन्दाखेरि म सन्तै छु, ठिकै छु, कति पहिले भेट्न आउँछु भन्नुभयो क्या। अनि म भेट्न आउनु पऱ्यो भने तपाईँ चाहिँ आफै पनि सङ्क्रमित हुनुहोला, त्यस कारणले प्लिज नआइदिनुहोस्। मैले साथीहरूलाई ठिकै छ, तपाईँको विस नै मलाई उपयुक्त छ, मलाई पर्याप्त छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ मैले आउन दिइनँ होइन। मैले धेरै सम्झेको थिएँ, मिस गरेको थिएँ साथीहरूलाई एकदमै।
कति दिनपछि तपाईँ स्टुडियोमा प्रवेश गर्नुभयो त? आजै हो या योभन्दा अगाडि पनि आउनुभयो?
म आजभन्दा लगभग 5 दिन मात्रै अगाडि स्टुडियोमा आएर मैले दुईवटा एरेन्ज पनि सकिसकेँ।
हजुर।
यहाँ हाम्रो शशिकला मोक्तान अनि कुमार योन्जन गायक तथा सङ्गीतकार शशिकला मोक्तान हाम्रो गायिका आज रेकर्ड जुन गर्नुभयो तपाईँले पनि देखिहाल्नुभयो।
हजुर।
म अहिले चाहिँ मलाई एकदम मैले जितेँ। अब चाहिँ फेरि मलाई डक्टरहरू त्यो नजिकको मान्छेले चाहिँ के भन्नुभएको छ भनेदेखि अब तपाईँले चाहिँ भ्याक्सिन लाए सर हो, अब तपाईँबाट अरूलाई कोरोना पनि सर्दैन र अरूको कोरोना तपाईँलाई पनि सर्दैन, तपाईँ चाहिँ भ्याक्सिन लाए सरह हुनुभयो भनेर भन्नुभएको थियो कि मलाई। मैले त्यसपछि मलाई एकदम म चाहिँ अब सुरक्षित छु, म नेपाली गीत सङ्गीतमै छु, सेलो गीत सङ्गीतमै छु, स्टुडियो खोलेको छु र अहिले लकडाउन छ, विशेष गरी लकडाउन भए पनि यो मन बहलाउनको लागि र यो गीत सङ्गीतमा लागेर अलिकति भए पनि यो फ्रेस हुनको लागि पनि म लुकी लुकी होइन, अनि भित्रभित्रै हो, धेरै टाढो पनि होइन, यहीँ आएर काम गरिराखेको छु। तपाईँहरूकै मायाले गर्दाखेरि, तपाईँहरूकै स्नेहले गर्दाखेरि आज म यो ठाउँमा छु, म एकदम कुशल छु।
जस नेगेटिभ पनि आइसक्यो भनेपछि त एक महिनापछि चाहिँ
हजुर हजुर, एकदम एकदम एकदम।
अबको दिनहरूमा चाहिँ तपाईँको गीत सङ्गीत क्षेत्र या होइन कसरी बिताउने उ छ? अब अझै पनि अब कोरोनाले त्यस्तो डामाडोल छ, निषेधाज्ञा थपेको थपेकै छ होइन, अब सहज भएको छैन बाहिर निस्किन यताउता, कस्तो लागिरहेछ, के भन्नुहुन्छ तपाईँ?
अब यो चाहिँ कस्तो छ भने अब निषेधाज्ञा चाहिँ अब थपिएको छ, लम्बिएको छ। यसमा चाहिँ मलाई मात्रै होइन, पीडा सबैलाई छ, कलाकारहरू सबैलाई त्यही नै पीडा हो। हामी स्टुडियो चलाउने, हामी गीत सङ्गीतमा काम गर्ने मान्छेहरूलाई पनि त्यही नै, किनभने डिजिटल काम भए पनि फिजिकल कामहरू भनेको जस्तो तबला ढोलक बजाउने मान्छे त स्टुडियोमा स्वयं उपस्थित हुनै पर्यो होइन। अब त्यो किसिमको नभए पनि हामीले डिजिटल्ली गर्ने काम चाहिँ देश विदेशबाट साथीहरूले लिरिक्स पठाउनुहुन्छ, कम्पोज गरेर पठाउनुहुन्छ, त्यसलाई एरेन्ज गर्ने काम यताउता चाहिँ गर्न सकियो होइन। फिजिकल काम चाहिँ अहिले सबैको स्टप नै छ, त्यति छैन होइन। यो अवस्थामा जम्मैलाई गाह्रो नै छ। अनि त्यो हुनाले यसमा चाहिँ एउटा राज्यले, हामी गरिब मुलुकको नागरिक भए पनि राज्यले गर्नुपर्ने जुन सुविधाहरू, दिनुपर्ने सुविधाहरू चाहिँ।
चाहिँ दिनुपर्छ जस्तो लाग्छ। जुन रूपमा राज्यले दिनुपर्ने थियो यो लकडाउनको बेलामा त्यो सुविधा चाहिँ उपलब्ध नगराएको जस्तो अनुभव हुन्छ। तपाईँको हेर्नुहोस्, भुटान जस्तो देशले 90% जनतालाई भ्याक्सिनेट गरी जम्मा एकजना मान्छे मरेको छ कोरोना भाइरसले भुटानमा, र हाम्रो देशमा चाहिँ 1% मान्छेलाई पनि भ्याक्सिन नलागेको अवस्था हो। अहिलेको यो कोरोनालाई लकडाउनले ठिक पार्ने भन्दा पनि केवल भ्याक्सिन, भ्याक्सिन, भ्याक्सिन एउटा मात्र उपाय भनेको यो कोरोनालाई नियन्त्रण गर्ने हो भने छिटोभन्दा छिटो भ्याक्सिन ल्याउनु पऱ्यो। तपाईँको त्यो भ्याक्सिनले मात्रै हामीलाई बचाउन सक्छ, नत्र भनेदेखि यो लकडाउनले त अझ समस्या थपिँदै जाने हो, पैसा हुनेको पनि पैसा सिद्धिँदै जाने हो, त्यो पैसा नहुनेहरू भोक भोकै मर्ने हो। तपाईँको पहिलो लकडाउनमा 3000 जना मान्छे त तपाईँको आत्महत्या मात्रै गरेर मरे होइन। त्यो कारणले गर्दाखेरि यो लकडाउन सरकारले गर्दै गर्दाखेरि यसले पार्ने इम्प्याक्ट चाहिँ ठुलो छ। त्यस कारणले सरकारले चाहिँ छिटो भन्छ छिटो कदम चाल्नु आवश्यकता छ। म त सुन्छु भ्याक्सिनको लागि त कुनै पनि पहलहरू नभएको अवस्था, जबमै अरू देशहरूले सित्तैमा पठाएको भ्याक्सिनहरू त्यो पनि अहिले सङ्क्रमण चाहिँ अहिले युवा पुस्तालाई छ। पहिलाको कोरोना चाहिँ वृद्धहरूलाई नराम्रो थियो, अहिलेको कोरोना चाहिँ युवाहरूलाई नराम्रो, अब आउने थर्ड भेरिएन्ट चाहिँ बच्चाहरूको लागि नराम्रो भनेको छ होइन। अहिले चाहिँ युवाहरूलाई लाउनुपर्ने भ्याक्सिन चाहिँ 60 देखि 64 वर्षको बुढाबुढीलाई लगाइरहेको छ, सरकारले उल्टो काम गरिरहेको छ होइन। त्यो कारणले तपाईँहरू जस्तै पत्रकार, हामी जस्तै युवाहरू बाँच्यो भने पो त्यो बुढाबुढीले पनि पाल्ने हुन्छ होइन। अब यो बरु बुढाबुढी त घरमै बस्छन्, युवाहरू बाहिर निस्किनुपर्ने हुन्छ। त्यो कारणले एक नम्बरमा चाहिँ युवाहरूलाई नै बढी जोड दिनुपर्छ यो भ्याक्सिनको पनि होइन सम्बन्धमा। त्यस कारणले राज्यले यो लकडाउन चाहिँ सोचेर गर्नुपर्ने हुन्छ होइन। सोचेर मात्रै यो जड्याले रक्सी थपे जस्तो अहिले एक हप्ता थप्यो, फेरि अर्को एक हप्ता, त्यस्तो स्टाइलले थपेर मात्रै जनताको पिर मार्ग नबुझिकन त्यसरी थपेर मात्रै हुँदैन। यसमा सबैभन्दा ठुलो कुरो भनेको सरसफाइ, सामाजिक दूरी, स्वास्थ्य सतर्कता, योभन्दा ठुलो उपाय भनेको केही पनि होइन। त्यो कारणले हामी भित्रै बसे पनि हामीलाई भित्र बस्दाखेरि यतिखेर कोरोना नियन्त्रणमा आइसक्नुपर्ने, झन् कोरोना बढेको अवस्था होइन, झन् मृत्युदर बढेको अवस्था, त्यो कारणले गर्दाखेरि लकडाउन मात्रै गरेर यसको समस्याको समाधान होइन भन्ने कुरो युरोपियन कन्ट्रीहरूमा पनि देखिसकेको छ होइन। बरु सामाजिक दूरी कायम गर्ने, जो मान्छे चाहिँ टाँसिएर हिँड्छ त्यो मान्छेलाई चाहिँ कराउने, कारबाही गर्ने, जसले मास्क लाउँदैन त्यसलाई कारबाही गर्ने, त्यो किसिमको नीति नियम ल्याएर चाहिँ अब खुकुलो गर्नु आवश्यक छ मेरो विचारमा चाहिँ।
अब त लाइक अब मन्त्रीमण्डल लाइक स्वास्थ्य मन्त्री पनि चेन्ज भइरहेको छ होइन। अब कतिको आशा अनि विश्वास छ? अहिले त स्वास्थ्य मन्त्री पनि तामाङ नै भएर आउनु भएको छ होइन, शेरबहादुर तामाङजी। उहाँको पहिलो योजना, पहिलो उद्देश्य नै अब खोप भन्नुभएको छ।
होइन मैले
हामीले आजै मात्रै भेटेका थियौँ उहाँलाई होइन।
हजुर,
तपाईँलाई चाहिँ कतिको विश्वास अनि आशा छ?
मलाई त यो राज्यको त केही पनि आश छैन। मैले यो राज्यले चाहिँ गर्ला, राज्यले हुनसक्ला खोप हाम्रो शेरबहादुर तामाङजी जुन स्वास्थ्य मन्त्री हुनुभएको छ, हुनसक्छ उहाँको पहलमा भन्दा पनि यो त पहिला नै राष्ट्रपतिले पनि चिठी पठाइसकेको चिनलाई भ्याक्सिनको लागि, चिनले केही पनि रिस्पोन्स नगरेको। तपाईँको युकेमा चाहिँ चिठी पठाएको हाम्रो राष्ट्रपतिले भ्याक्सिनको लागि, त्यहाँबाट पनि तपाईँको राष्ट्रपतिधरिको चिठी चाहिँ रेस्पोन्स नभएको अवस्थामा चाहिँ हाम्रो नेपाल सरकार चाहिँ जुन अरू देशलाई सँग राख्ने सम्बन्ध, कूटनीतिक सम्बन्धको विषयमा चाहिँ फेल खाइसकेको छ। मलाई लाग्छ शेरबहादुर तामाङजी आउनुभएको छ, त्यो पनि काम चलाउ सरकारको मन्त्री हुनुभएको छ, अनि त्यसमा पनि कति दिन टिक्ने हो, अब अदालतको निर्णय आइसकेपछि उहाँहरू फेरि खारेज हुन पनि सक्छ होइन। हामी आशा गरौँ जसले जो मन्त्री भए पनि, जो प्रधानमन्त्री भए पनि, जो जे भए पनि जनतालाई भ्याक्सिनको अत्यन्तै खाँचो छ। यो चाहिँ एउटा राष्ट्रिय समस्या हो, एउटा स्वास्थ्य मन्त्रीले मात्रै पहल गरेर आउने कुरो होइन, यो चाहिँ राज्यले नै पहल गर्नुपर्छ होइन। त्यस कारणले यो चाहिँ छिटोभन्दा छिटो आउनु आवश्यकता छ र म एकदम अनुरोध गर्न चाहन्छु।
जस्तै अब भनौँ गीत सङ्गीत क्षेत्रमा पनि एकदमै ठुलो क्षति नै भइरहेको छ। तपाईँ लगायत तपाईँ जस्तो धेरैजना गीत सङ्गीत क्षेत्रमा पेसा नै बनाएर लाग्नुभएको कलाकारहरू हुनुहुन्छ होइन। तपाईँ सिङ्गो कलाकारको तर्फबाट तपाईँको आवाज के हो त? सन्देश तपाईँको के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट त के हो भने अहिले हामी कलाकारितामा जति पनि छौँ, यो कलाकारिता पहिलाको जस्तो हुनको लागि, हाम्रो स्टुडियो पहिलाको जस्तो चल्नको लागि, गायकहरूको स्टेज पहिलाकै स्थितिमा चल्नको लागि, एरेन्जरहरूले पहिलेकै जस्तो काम पाउनको लागि अझै पनि 2-3 वर्ष कुर्नुपर्छ होइन। त्यस कारणले अबको भनौँ न गीत सङ्गीतको भविष्य भनौँ न, भविष्य दर्शक श्रोता र यो गीत सङ्गीतको समग्रमा चाहिँ यो मेन्टेन हुनको लागि चाहिँ अब टाइम नै लाग्छ होइन। अनि त्यस कारणले अब मलाई लाग्छ अब यसमा चाहिँ हामी जतिको मान्छे त अब यसमा टिक्न सक्ने अवस्था छैन भने होइन, अब यसमा चाहिँ टिकिराख्नको लागि चाहिँ गाह्रो नै हुनेछ यसमा चाहिँ गीत सङ्गीतलाई पनि होइन। किनभने स्टेज प्रोग्रामबाट जुन कलाकारहरूले कमाउँथ्यो स्टेजहरू बन्द छन् होइन। अब सिनेमा क्षेत्र हलहरू पुरै बन्द भइसकेपछि यसले पार्ने एकदम लामो समयसम्मको लङ टर्म लामो समयसम्मको असर चाहिँ रहने नै छ गीत सङ्गीतको होइन। तर यसो भन्दै गर्दाखेरि गीत सङ्गीतमा लाग्ने मान्छे हामी त लागि नै हाल्छौँ, हामी त कमाउँछु भनेर लागेको पनि होइन। हेर्नुहोस्, हामी त एउटा आफै मनैबाट स्वस्फूर्त रूपमा लागेको मान्छे, हामीले चाहिँ यसमा कमाइ भएन भने अरू पेसा चेन्ज गर्ने यताउता भन्ने कुरा त आउँदैन होइन। हामी यसमा नै लागिरहेको छौँ, तर हामीलाई गाह्रो चाहिँ हुनेछ भन्ने कुरा मात्र मेरो एनालाइसिस, एउटा व्यक्तिगत विचार।
धेरै राम्रो। जे होस्, अब बिस्तारै सहज होला भन्ने आशा गरेका छौँ हामीले, तपाईँ स्वयंलाई पनि आशा छ होइन?
हजुर
भनेपछि अब बिस्तारै अब आफ्नो पेसालाई पनि निरन्तरता दिने, नजिकको साथीभाइ र कलाकारहरूलाई पनि तपाईँले आफ्नो गर्नुपर्ने पेसा कामहरू चाहिँ गर्दै गर्नुहुन्छ। त्यसको लागि चाहिँ हलेसी डिजिटल अलवेज ओपन पक्कै पनि होइन। लकडाउनले केही पनि असर पर्दैन होला सायद होइन? के भन्न चाहनुहुन्छ अन्तमा तपाईँको आफ्नो कामको तर्फबाट, कलाकारको तर्फबाट होइन, सम्पूर्ण सबैलाई तपाईँको सन्देश के भन्न चाहनुहुन्छ मोलम खबरबाट, एसएसटिभीबाट?
हजुर, म पनि एउटा स्टुडियो व्यवसायी भएको हुनाले सबै स्टुडियोहरूको स्थिति यस्तै नै छ होइन। सबैजना साथीहरूले डिजिटल्ली गर्नुपर्ने म्युजिक एरेन्जहरू, मिक्सिङ मास्टरिङ चाहिँ गरिराख्नु भएको छ, तर फिजिकल्ली गर्नुपर्ने ढोलक तबला बजाउनु पऱ्यो भने जस्तो मान्छे नै स्वयं उपस्थित हुनु पऱ्यो होइन। अब बिच बाटोमा चाहिँ ढोलक तबला बोकेर आउनुहुन्छ, उहाँलाई पुलिसले पक्रिनुहुन्छ होइन। त्यो कारणले त्यो अवस्थामा चाहिँ अलिक गाह्रो नै अवस्था हो। र पनि अब केही सहज होला अबको दिनमा होइन। केही सहज भइसकेपछि अब हलेसी डिजिटल पनि रेगुलर हाम्रो कार्यालय खोल्ने नै छ। आउनुहोस्, यहाँहरूको सेवामा म सधैँ हाजिर हुनेछु र म आइ नै रहेको छु। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, एकदम सुरक्षित बस्नुहोला, सामाजिक दूरी कायम गर्नुहोला। यो कोरोना चाहिँ हामीले सोचे जस्तो चाहिँ चान्चुने रोग चाहिँ होइन, यो चाहिँ साँच्चीकै प्राणघातक छ यो होइन। हुन त कसैलाई कोरोनाले त्यति असर गरेको छैन, तर जसलाई असर गरेको छ उसलाई त मृत्युको मुखमा पुर्याएको छ। त्यो कारणले आफ्नो कारणले कोही मृत्युको मुखमा नपुगोस् होइन, म चाहिँ यही कामना गर्न चाहन्छु। र यहाँ स्टुडियोमा आउनुहुँदा पनि मास्क लगाएर बस्छौँ हामी होइन, सामाजिक दूरी कायम गर्छौँ। अब यहाँबाट मैले रेकर्डिङ गर्दाखेरि भित्र त अब अन एयरबाट चाहिँ अब ढोका लक हुन्छ होइन, अनि त्यो कारणले हाम्रो दूरी त्यत्तिकै पनि कायम हुन्छ होइन। अनि त्यस कारणले हामी स्टुडियोमा आउँदा चाहिँ त्यति डराउनु पर्ने अवस्था चाहिँ छैन। हामीले सामाजिक दूरी त अवश्य पनि कायम गर्नुपर्छ हामीले होइन, र पनि त्यति डराएर पनि अब पर्ने अवस्था पनि हुँदैन। स्टुडियोतिर हामीले चाहिँ सतर्क चाहिँ अपनाउनु पर्छ भन्ने चाहिँ मेरो कुरा हो।
तपाईँलाई धेरै धन्यवाद यो छोटो मिठो समयको लागि होइन। काममा डिस्टर्ब त भएको छैन नि?
एकदम भएको छैन मलाई, एकदम सन्ध्याजी एकदम धन्यवाद।
तपाईँलाई खुसी लाग्यो, पुनः तपाईँको स्वास्थ्य लाभको कामना होइन। जस हामीले यो पुनर्मिलन भन्नुपर्छ, तपाईँसँग भेट्न पाउँदा खुसी लाग्यो।
एकदम।
साथमा हाम्रो शशिकला मोक्तान दिदी पनि हुनुहुन्छ। यहाँहरूलाई कस्तो लागिरहेछ आज यो स्टुडियोमा भेट हुँदा? शशिकला मोक्तान दिदी पनि हुनुहुन्छ, आज रेकर्डिङको लागि आउनुभएको छ। कुमार योन्जनजी पनि हुनुहुन्छ यता। म एकैछिनपछि उहाँलाई क्यामेरा यतातिर पनि घुमाउँछु।
उहाँलाई मास्क लगाएर सोद्धा के हजुर क्यामेरा एकछिन।
शशिकला दिदीलाई स्वागत छ।
लासो फ्याफुल्ला नमस्ते। मोलम खबर हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई मेरो तर्फबाट फेरि पनि लासो फ्याफुल्ला।
अनि आज कुन गीत रेकर्डिङ गर्न आउनुभएको थियो, कस्तो लाग्यो आरबी दाईसँग यो स्टुडियोमा भेट्न पाउँदा होइन?
आज हजुर हामी जुन लकडाउनभन्दा अगाडि चाहिँ दाइसँग हाम्रो कामहरू धेरै भइराख्ने आइरहने हो र उहाँ बिरामी हुँदा पनि दुःख लागिरहेको थियो, जस भेट्न पायो।
रेकर्डिङ कस्तो भयो भनिदिनुहोस् न।
फेरि लकडाउन पछि त लकडाउन त खुलेकै छैन, तैपनि हाम्रो एक महिनापछि दाइसँग भेट हुन पायो, हाम्रो काम पनि पुरा गर्न पाएँ। अड्किरहेको थियो यो गीत, लकडाउन अगाडि नै रेकर्ड भएको भिडियो भइसक्यो होइन। अनि आज चाहिँ फेरि रिभोकल दिन आएको म। कुमारजीको सब सङ्गीत शब्द कसको भन्नुभयो?
प्रकाश तामाङ।
प्रकाश तामाङको शब्द निकै मिठो कम्पोज गर्नुभएको छ।
अनि मैले गाउने कोसिस गरेको छु। अब भिडियो चाँडै आउँदैछ, तपाईँहरूले मन पराउनु हुनेछ भन्ने नै आशा छ। र यदि अब कमी कमजोरी भए पनि कमेन्ट गर्नुहोला, ताकि हामीलाई फेरिको दिनमा अगाडि बढ्ने हौसला र केही मिलोस् भन्न चाहन्छु।
तपाईँले धेरै जसो हाम्रो कुमारजीसँग युगल गीतहरू गाउनुभएको छ, कभरसँग धेरै गर्नुभएको छ होइन? अहिले यो बिचमा पनि कुमारजीसँग
होइन, मैले त धेरैजनासँग डुएट गाएको छु सेलो गीतहरू, अनि पछिको समयमा कभर गीतहरू चाहिँ उहाँसँग मात्रै भयो। यो त कभर गीत होइन, यो अफिसियली गीतै हो। दुईवटा गीत चाहिँ हामीले कभर गीत गरेको हो, गहिरो गहिरो सागर जस्तै अनि चटक्कै नभुल है माया। गहिरो गहिरो सागर यहीँ आरबी दाईको यो हलेसी स्टुडियोमै रेकर्डिङ भएको गीत हो।
मलाई चाहिँ कति धेरै गर्नुभएको जस्तो लागेको थियो कि उहाँसँग।
ए होइन, जम्मा यससँग तिनवटा आरबी दाईसँग त मैले पहिलादेखि नै गरेको।
आजको गीत असाध्यै मिठो लाग्यो क्या, जस्तो सुन्दाखेरि पनि आनन्द अनि एकदमै हार्ट टचिङ ओडहरू होइन।
हजुर हजुर हजुर,
यो गीत गुनगुनाइदिन सक्नुहुन्छ? अब छिटै बजारमा आउँदैछ है,
कुमारजीले गुनगुनाउनुहुन्छ होला सायद यो गीत चाहिँ है।
तपाईँको तर्फबाट पनि गुनगुनाइदिनुहोस् न।
मैले त हेर्नु न फेरि शब्द नै बिर्से पनि हेर्नुपर्ने अवस्था आयो कि। दुई लाइन गाइदिन्छु ल है। झरना पहाड जस्तै फुल सुबास जस्तै घाम र छाया जस्तै जुन र तारा जस्तै नदी किनारा जस्तै म तिम्रो साथ रहनेछु, म तिम्रो साथ रहनेछु। Thank you.
वा, कति साह्रो मिठो गीत छ है।
हजुर, मिठो नै बनाउनु भएछ।
कसको लागि समर्पित होला? प्रेम गीत है यो
सबैको लागि होला नि होइन, सन्ध्याजीको लागि कसै कसैले कोर्नु भयो किन
है। यो कोर्स जो शब्द जसको लागि भए पनि यो शब्द कोर्ने मान्छेलाई धेरै धन्यवाद।
होइन? एकदम
अनि त्यसपछि झन् कम्पोज गर्ने मान्छेलाई, एरेन्ज गर्ने मान्छेलाई, ओ my God, यो बजारमा आइसकेपछि यसले पनि धमाका मचाउँछ भन्ने विश्वास छ होइन त?
कम्पोज छ होइन, एरेन्ज। हजुर, मचाउनै पर्यो होला सायद।
हामी कुमारजी पनि फ्रेममा आइदिनुहोस् न प्लिज।
हस्, मेरो तर्फबाट चाहिँ यति नै है। ल ल सोफिया पो ल।
नै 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 नै, तपाईँको अरू अरू गीतहरू पनि आइरहेको छ होइन? यो त फाइनल रेकर्डिङ जोस् आज भयो, यो यसको भिडियो पनि चाँडै आउँदैछ भन्ने कुरा नि
हजुर हजुर हजुर, भिडियो भइसकेको छ, अब एडिट हुँदैछ। यही मेरो फाइनल भोकलले गर्दा अड्केको, अब चाँडै नै आउँदैछ। हजुर, धन्यवाद, thank you.
तपाईँलाई बधाई छ अनि गुड लक पनि। कुमारजी र आज हाम्रो शशिकला मोक्तानजीको युगल भोकल रेकर्डिङ थियो। ए हजुर, त्यो त अस्ति नै भइसकेको थियो है, फाइनल रेकर्डिङ आज शशि दिदीको थियो। यो गीत असाध्यै मिठो लाग्यो क्या सुन्दाखेरि पनि, जस्तै शशि दिदीले पनि सुनाउनु भयो दुई अरब होइन।
हिजो भएको। हजुर,
यो गीत तपाईँको कम्पोज?
कम्पोज अनि एरेन्ज पनि मैले गरेको छु यसमा।
हजुर
अनि अहिले उहाँले के भनिहाल्नु भयो होइन, यो गीत चाहिँ मेरो साथी हुनुहुन्छ प्रकाश तामाङ, उहाँले लेख्नु भएको।
हजुर।
अनि यसको भिडियो पनि अस्ति हाम्रो लकडाउन अगाडि नै सुटिङ गरेर सकिसकेको छ, अब एडिटिङ हुँदैछ, अब एडिटिङको क्रममा छ।
अनि गीतमा म्युजिक भिडियोमा मोडल हिरो पनि आफै हुनुहुन्छ भन्ने सुनेको थिएँ।
हजुर, यसमा म आफै खेलेको छु।
हजुर,
अनि हाम्रो उसमा मोडलमा चाहिँ हाम्रो सब्बु गोले भन्ने हुनुहुन्छ।
सबैकोलाई।
हजुर, उहाँले खेल्नु भएको छ।
अब फाइनल रेकर्डिङ आज भयो भने चाहिँ अब कहिले आउँछ? हामीलाई त एकदम हतार भइसक्यो भिडियो हेर्न होइन, कहिलेसम्म आउँछ बजार?
अब हाम्रो लगभग भिडियो त अब एडिट पनि अब सकिन लागिसक्यो। अब हाम्रो शशीजीको एउटा लिपसिङ एउटा फेरि खिच्न बाँकी छ। अब यता शशीजीको अब लिपसिङ हुँदै गर्छ, यता हाम्रो मिक्सिङको कामहरू पनि बाँकी छ। अब त्यो भएपछि अब सायद चाँडै नै अब
ए अलराइट, भनेपछि चाँडै चाँडै हेर्न पाऊँ होइन, हाम्रो आँखाहरू आतुर छ। तपाईँलाई बधाई अनि गुड लक पनि भन्न चाहन्छु। तपाईँले धेरैवटा गीतहरू कभर पनि गरिसक्नु भएको छ, आफ्नै गीतहरू पनि छ, झन् तपाईँ हिन्दी गीत पनि सुन्यौँ हामीले होइन। तपाईँको यो गीत सङ्गीत क्षेत्रमा मोह त्यस्तो जुन जुन देखियो त्यो कसरी यसको प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो तपाईँले?
हजुर हजुर। अब सबभन्दा सुरुमा चाहिँ स्कुल पढ्दाखेरि त्यति जस्तै क्लास 8 जतिमा पढ्थेँ होला म। त्यो बेला एउटा त्यो हाम्रो हरेक वर्ष गुरु पूजा मान्ने चलन छ नि, त्यो गुरु पूजामा चाहिँ एकजना साथी थियो कि हाम्रो रुममा के क्लासमा, साथीले एउटा गीत गायो क्या त्यो बेला।
हजुर हजुर
त्यो बेलासम्म मलाई यो सङ्गीत के हो के पनि थाहा थिएन मलाई होइन, म गीत पनि गाउँदैन थिएँ त्यो बेला। अन्त साथीले चाहिँ एउटा हिन्दी गीत गायो एकदम मिठो, अनि त्यो गीत सुनेँ मैले, अनि मलाई एकदम राम्रो लाग्यो क्या, त्यस्तो मिठो गाएको छ, मैले चाहिँ कस्तो गाउँछु होला जस्तो आफूलाई पनि अलिकति फिल भयो क्या त्यहाँबाट।
हजुर।
त्यहाँबाट चाहिँ अब अलिकति गाउने इच्छा पनि जागेर आयो होइन। अनि त्यसबाटै हो सुरुमा स्टार्टिङमा चाहिँ त्यो साथीकोबाटै उसको गीत सुनेर नै मलाई अलिकति आफूलाई पनि सङ्गीतप्रति अलिकति।
धेरै वर्ष हुनुभयो तपाईँ यो क्षेत्रमा आबद्ध हुनुहुन्छ, तपाईँ गिटारिस्ट पनि भनेर सुनेको छु होइन?
हजुर, गिटार बजाउँथेँ मैले।
तपाईँ भित्र भनौँ न, तपाईँ जति चर्चामा हुनुहुन्छ, धेरै गीतहरू गाउनुभएको छ, तर बाहिर त्यति आउन खोज्नुहुन्न अरे भन्ने पनि सुने, यसको कारण चाहिँ किन नि?
हजुर, होइन, अब यस्तो हो, अब सुरुमा खास म चाहिँ गीत गाउनमै एकदम इन्ट्रेस्ट थियो पहिला सुरुमा। अब गीत मात्र गाएर पनि अब त्यो बेलाको अलिक सङ्गीतमा त्यति राम्रो पनि थिएन होइन। अनि त्यसपछि मैले अनि बजाउनुतिर लागेँ त्यहाँबाट मैले अनि गिटार बजाएँ, अनि पछि किबोर्ड पनि बजाएँ। अनि यसको सिलसिलामा बाहिर पनि गएँ, बजाउन पनि गएँ, सायद अब बजाउने गाउने होइन दुवै कामको लागि गएँ म। अनि त्यस्तै कहिले बाहिर कहिले यता, अनि स्कुलहरूमा पनि मैले गर्थेँ टिचिङ, म्युजिक टिचिङ गर्थेँ।
हजुर,
त्यसैमा अलिकति बिजी पनि भएँ, अनि यता त्यति ध्यान दिन सकिनँ कि मैले त्यो बेला।
कति वर्ष व्यतीत गर्नुभयो यो सङ्गीत क्षेत्रमा तपाईँले?
लगभग 10-15 वर्ष भयो होला। हजुर
10-15 वर्ष भइसक्नु भयो, निरन्तर चलिरहेछ, चल्नेछ।
हजुर, अब हजुर, अब प्रोफेसनै यही भयो अब।
अहिले चाहिँ लकडाउन अनि यो कोरोनाले निषेधाज्ञाले कतिको असर परेको छ तपाईँलाई?
अब अभियसली असर त सबैलाई पर्छ नै अहिले होइन। तैपनि मेरो चाहिँ अहिले यो अनलाइन क्लास पनि मैले दिइरहेको छु, त्यसमा अलिकति व्यस्त चाहिँ व्यस्तै छु अहिले म लकडाउन भयो भने।
ए हजुर हजुर, व्यस्तै हुनुहुन्छ। जस्तो तपाईँलाई लकडाउनले असर गर्यो भन्ने त्यस्तो खालको एउटा महसुस छैन, अलिकति टर्चर त छैन नि होइन?
हजुर, छैन छैन, हजुर हजुर हजुर
जस आफ्नो काम गरिराख्नु भएको छ। तपाईँलाई फेरि पनि पुनः बधाई दिन चाहन्छु, गीत छिटै आओस् होइन।
हजुर।
तपाईँको स्वरमा पनि जुन अघि सस्तीले गाउनुभयो होइन, त्यो जाओस् न एक दुई हरफ तपाईँको।
कहिले होला चर्को घाम हत्केलाले छेकिदिउँला, काँडा बिज्ला पैतालामा हात मेरो राखिदिउँला, तिम्रो कसम तिम्रो कसम। मुटु र धड्कन जस्तै सास र जीवन जस्तै, तुलसी र आँगन जस्तै, पूजा र मन्दिर जस्तै, सिउँदो र सिन्दुर जस्तै, म तिम्रो साथ रहनेछु, म तिम्रो साथ रहनेछु। हजुर, धन्यवाद।
वाह, कति साह्रो मिठो शब्द अनि त्यस्तै सङ्गीत छ है,
हजुर, अब अहिलेसम्म जतिजना साथीहरूले सुन्नुभएको छ राम्रै शब्द सङ्गीत सबै राम्रै छ भन्नुभएको छ है, सायद राम्रै होला।
एकदमै राम्रो लाग्यो।
हजुर
जस भिडियो भइसक्यो, अब जस फाइनली हामी अब भिडियोको प्रतीक्षामा छौँ। यो भिडियो चाँडै पनि आओस्, तपाईँलाई पनि शुभकामना दिन चाहन्छौँ।
हजुर
यो गीतले एकदमै धेरै अझ कुमारजीलाई चाहिँ यस्तो उचाइमा लगियोस् कि होइन।
हजुर, धन्यवाद।
अब चाहिँ बाहिर आउनुपर्छ, चर्चामा आउनुपर्छ।
हजुर हजुर
कुमार योन्जनजीको योभन्दा अगाडि जतिले गीतहरू सङ्गीतहरू सुन्नुभएको छ होइन, उहाँ नै हो भन्ने कुरा नि जब पर्दामा आउनु नभएपछि त्यति चिनिँदैन। स्वर चिनिन्छ, सङ्गीत चिनिन्छ, तर मान्छे चिनिँदैन।
हजुर
अब चिन्नुपर्छ भन्ने मान्यता हो हाम्रो पनि।
हजुर
अब गुपचुप भएर नबस्नु होला भन्न चाहन्छु।
हजुर।
अनि तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको सन्देश मलम खबरमा तपाईँको खबर सुनाइदिनुहोस्।
अब सर्वप्रथम यहाँ सन्ध्याजीलाई धेरै धेरै धन्यवाद, स्टुडियोसम्म आएर दुई शब्द बोल्ने मौका दिनुभयो।
Welcome.
हाम्रो मलम मिडिया एसएसटिभीका सम्पूर्ण युनिटलाई के हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँहरूले यस्तो लकडाउनको बेला पनि होइन यहाँसम्म आएर सम्झेर स्टुडियोमा आएर केही बोल्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हस् नमस्कार।
धेरै धन्यवाद र यो छोटो समयको लागि। तर हामी फेरि पनि भेट्ने बाचा गर्छौँ चाँडै नै। तपाईँको भिडियो रिलिज भएपछि फेरि पनि आउनेछौँ। आज तपाईँको रेकर्डिङको समय प्लस अब समय पनि बितेको हुनाले राम्रोसँग कुराकानी गर्न पाएको छैन कुमारजीसँग, अझै आन्तरिक कुराहरू खोतल्न बाँकी छ। नेक्स्ट टाइम चाहिँ हामी मोलम खबर र एसएसटिभी लिएर फेरि पनि आउनेछौँ। तबसम्म प्रतीक्षा गर्नुहोला। तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुर, हस्, Okay, bye.
Okay, bye.